राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू निलो रिबन लगाएर संसद भवनमा पुगेका छन्। उनीहरूका अनुसार मानव तस्करी विरुद्धको अभियानलाई विश्वव्यापी रूपमा निलो रिबनको प्रतीक मानिन्छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद संघीय सदनमा निलो रिबन लगाएर मानव तस्करीको विरोध गर्नेछन्। यसअघि उनीहरूले संसदमा नाराबाजी र सभामुखको आसन अघि पलेटी कसेर विरोध गरेका थिए। प्रमुख प्रतिपक्षीय माओवादीले अडान छाडेसँगै सभामुख देवराज घिमिरेले पेलेरी संसद चलाएपछि गृहमन्त्रीको राजीनामा माग गर्दै विरोध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अवरोध जारी राख्ने बताएको छ। गृहमन्त्रीमाथि छानबिन गर्ने भरपर्दो आधार नहुँदासम्म विरोध भइरहने सो पार्टीका सांसदहरू बताउँछन्। यसअघि विरोधको स्वरूप बदलिन सक्ने रासोपाको भनाइरहेको थियो। सोही अनुसार रासोपाले आज विरोधको स्वरूप परिवर्तन गरेको हो। नाराबाजी र बेल घेराउले मात्रै नहुने भएपछि नयाँ ढंगले संसदमा विरोध गर्नुपर्ने निचोडमा पुगेको नेताहरू बताउँछन्। पहिलेदेखि रासोपाले राखेको शर्त मान्न कंग्रेस एमाले तयार छैनन्, तर रासोपासँगै जेठ 13 गतेदेखि विरोधमा उत्रिएको प्रतिपक्षी दलहरू माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समेत शुक्रबार जेठ 30 गतेबाट पछि हटेका थिए। माओवादी कंग्रेससँग मिल्न गए पनि आफूहरू भिजिट भिसा प्रकरणलाई निष्कर्षमा पुर्याउने दावी रासोपाका नेताहरूको रहेको छ। आफूहरूसँग भएको छलफल अनुसार सभामुखले संसद नचलाएकोमा उनीहरू रुष्ट रहेका छन्।